स्काई ब्रिजको यो माथिल्लोपट्टि अथवा यो ठाउँमा चाहिँ ठुलो ढुङ्गा आज उठाउनु भयो र यो स्काई ब्रिज आउँदा आउँदै छानावाल यहाँनिर हाट बनिएको छ, हेर्न सक्नुहुनेछ। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Than online media. प्रत्येक दिनको अपडेटसँगै आज पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु। देखिरहनु भएको छ यो माथिल्लोपट्टि जुन बाटो बनिँदैछ, यो चाहिँ विशेष सोलिङ गरिसक्नु भएको छ। अब यसलाई माथि रड बुनेर फेरि ढलाइ गरिनेछ र माथिल्लो कुनामा चाहिँ नाली ड्रेन बस्दैछ। यतापट्टि पर्यटकहरू देखिरहनु भएको छ, आउने जाने क्रम जारी छ। प्राथमिक उपचार केन्द्र यसरी श्रमदाताहरूको आज पनि उपस्थिति हामीले देखिरहेका थियौँ। यहाँ चाहिँ यसरी पानी भरिसकेको अवस्था छ। आहा, कस्तो दामी देखिन्छ यो जेष्ठ नागरिक मनोरञ्जन पार्क देखिरहनु भएको छ। यहाँ तलसम्म पानी लगाइएको छ। सप्त पोखरी विशेष गरी यहाँनिर हामी देख्न सक्छौँ, 7वटा पोखरी रहेको छ। यस्तो छ है त। यहाँभित्र माछा लुक्ने कुरहरू बनाइएको छ र हाम्रो निर्माण टोलीहरू चाहिँ यतापट्टि आज काम गर्दै हुनुहुन्छ। यो साइडमा काम गरिरहनु भएको छ। यता तल्लोपट्टि पनि एउटा बनिँदैछ। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क देखिरहनु भएको छ। यस्तो बनिएको छ, पक्कै पनि सुन्दर छ। आउन सक्नुहुन्छ घुमघाम गर्नलाई, रमाइलो गर्नलाई यो क्षेत्रमा। र यतापट्टि ठुल्ठुलो गमलाहरू देख्न सक्नुहुनेछ। यहाँनिर चारथोरे घरहरू, यो पनि ट्विन्स घर देख्न सक्नुहुनेछ। विभिन्न किसिमका प्लान्टहरू रोपिएको छ। यता अर्किड गार्डनहरू पनि यहाँनिर राखिएको छ। यस्तो छ सुन्दर शान्त ठाउँ, पर्यटकीय गन्तव्य। गाडी जस्तो हाइवे भन्दा पनि अलिकति टाढै छ, आनन्द आउँछ। विशेष गरी बेलुकी पख आउनुभयो भने साह्रै आनन्दको यो ठाउँ। तपाईँहरू आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई, रमाइलो गर्नलाई। यस्तो छ। ल, बस्ने बेन्चहरू एकदमै आरामदायी छ। साथसाथै यो छानावाल बेन्चहरू पनि देख्न सक्नुहुनेछ यहाँनिर। सुन्दर शान्त यो ठाउँ जेष्ठ नागरिक पार्क, जहाँ चाहिँ जेष्ठ नागरिकहरूको लागि विशेष गरी आरामदायी चेयरहरू अथवा यो बस्ने बेन्चहरू, फलाइजाहरू निर्माण गरिएको छ। गर्ने क्रम जारी छ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। विशेष आजको काम के कस्ता कामहरू गरिरहनु भएको छ सम्पूर्ण जानकारी तपाईँहरूलाई दिने नै छु। पक्कै पनि मेरो च्यानल अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहे। विशेष गरी नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dhan online मिडियालाई सब्सक्राइब गर्नुहोला र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि दाता सामु यो भिडियो पुगोस्। उहाँहरूले निर्माण गर्दै गर्नुभएको यो ठाउँ उहाँहरूले सहयोग गरेको जति पनि छ उहाँहरू सामु पुगोस् र उहाँहरूको सहयोग सही ठाउँमा यसरी सदुपयोग भइरहेको छ है भन्ने एउटा प्रमाण पनि म प्रत्येक दिनको भिडियो मार्फत दिइ नै रहेको छु।
यसरी विभिन्न उमेर समूहका पर्यटकहरू देखिरहनु भएको छ। यो बनि नसक्दै पनि निकै लोकप्रियता पाइसकेको छ यो ठाउँले, जुन चाहिँ ज्येष्ठ नागरिकहरूको लागि बनिँदै गरेको यो पार्क हो। अहिले नै यसरी पर्यटकहरू आइरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, टिकटक भिडियो बनाइरहनु भएको छ। साँच्चै सुन्दर पार्क बनाएको छ। तपाईँहरू पनि आउनु नछुटाउनु होला भन्न चाहे विशेष गरी। यहाँ चाहिँ रेलिङ लगाइसकेपछिको अवस्था यस्तो राम्रो। ल स्काई ब्रिजको यो माथिल्लोपट्टि अथवा यो ठाउँमा चाहिँ ठुलो ढुङ्गा आज उठाउनु भयो र यो स्काई ब्रिज आउँदा आउँदै खानावाल यहाँनिर हाट बनिएको छ, हेर्न सक्नुहुनेछ। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क चाहिँ ड्रोनबाट हेर्नु पर्यो भने यहाँ माथिबाट हामी यसरी सरर हेर्न सक्छौँ। यस्तो राम्रो छ, यस्तो मजाले बनिँदैछ, हेर्नु सक्नुहुनेछ तपाईँहरू। एकमुष्ट यहाँबाट चाहिँ देख्न सकिन्छ। यहाँ यो म उभिएकोमा चाहिँ अझै एउटा हाइटको भ्यू पोइन्ट बनाउने बेला भएछ। यहाँ तल यसरी सरर देखिन्छ। जुन यो गोर्खा चौतारीमा माथिल्लोपट्टि लाबुङ भ्यू पोइन्ट बनाइएको छ, यहाँ पनि त्यस्तै खालको एउटा भ्यू पोइन्टको आवश्यकता हामीले देखिरहेछौँ। पक्कै पनि यो ठाउँमा अलिक अग्लो भ्यू पोइन्ट बन्यो भने साँच्चै गजबको देखिनेछ। हो, जस्ट वाउ, हेर्न सक्नुहुनेछ।
चाहिँ तिनदुरे घर ठ्याक्कै चापटा बनिँदैछ। एउटा यो अन्तिम भागमा काम हुँदैछ। श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पनि तपाईँले घुमघाम गर्न सक्नुहुनेछ। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्क। यहाँनिर चाहिँ एकदम सफा पानी बगिरहेछ। यहाँ धारा ठुलो बनाइदिनु भएको छ है। यस्तो छ है त। जति हेरौँ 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 लाग्ने यो ठाउँ। यो चाहिँ छानावाल। पानी पर्यो भने पनि नो टेन्सन। उता यो रोज गार्डन र रक गार्डनमा चाहिँ पानी पर्यो भने ओत लाग्ने अलिकति ठाउँ छैन। रक गार्डन साइड चाहिँ अथवा छ, रोज गार्डनमा चाहिँ छैन, बिजोकै हुन्छ। जस्ट यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ पानी पर्यो भने पनि नो टेन्सन, मतलब छैन है। जताततै ओत लाग्ने ठाउँहरू बनाइदिनु भएको छ। यस्तो छ। यता माथिल्लोपट्टि ढुङ्गे धाराको अस्ति नापजाँच गरिसक्नु भएको छ। यो अस्ति ढलाइ गरेर चाहिँ अब क्युरिङ गर्दै हुनुहुन्छ, पानी भिजाइरहनु भएको छ। सिमसिम पानी पर्न सुरु। धरानमा पछिल्लो समय निकै नै गर्मी भएको छ। एकदमै हाम्रो श्रमदाताहरू गर्मी भए तापनि यो ठाउँमा चाहिँ विशेष गरी हप्ताको 2 दिन चाहिँ उहाँहरू काम गर्नुहुन्छ। अहिले अब धरानमा पानी पर्न सुरु भइसकेपछि चाहिँ सर्दु खोलाको अवस्था यस्तो छ है। हाम्रो यो खानेपानी मुहान क्षेत्रमा चाहिँ विशेष धमिलो पानी, यो सर्दु खोला धमिलो पानी बगिरहेको छ। ल यहाँ त बिजोकै भएछ नि त। अर्किड गार्डन अघि कुरा गरेको थिएँ, यहाँनिर चाहिँ अर्किड गार्डन छ है त। यता आराम घर, यता धराने घर, ठुल्ठुलो गमलाहरू, बिचमा यसरी हटहरू बनाइएको छ डिजाइनेबल। यहाँनिर एउटा पोखरी हामी देख्न सक्छौँ माथिल्लोपट्टि। यो सुन्दर बोट बिरुवाहरू, हरियाली हामी देखिरहेछौँ। बेन्चहरू राख्नु भएको छ, फिक्स गर्नु भएको छ। यो ठाउँमा ठ्याक्कै पानी बगेर आउँछ। यसरी बनिँदैछ श्रम संस्कृति पार्क, जहाँ चाहिँ दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ। पहिला यो धरानमा किन आउने भन्ने हुन्थ्यो, डाइरेक्ट बाइपास, धरानलाई बाइपास भएर भेरेटारतिर जानुहुन्थ्यो घुम्न भने पछिल्लो समय चाहिँ विशेष श्रम संस्कृति पार्क बनिसकेपछि पर्यटकहरू निकै धेरै मात्रामा भित्रिनु हुन्छ। खुसी लाग्छ, राम्रो बनिएको छ पार्क, श्रम संस्कृति पार्क। आउनु होला घुमघाम गर्नलाई, रमाइलो गर्नलाई, फोटो खिच्नलाई, भिडियो बनाउनलाई एकदमै उपयुक्त ठाउँ बनिरहेको अवस्था हो। निर्माण कार्य जारी छ, संरचनाहरू बनिँदैछ, थपिँदैछ, कुनै सम्पन्न भइसकेको अवस्था छ, कुनै बनिने क्रममा हामी देखिरहेछौँ। यो पोखरीहरूमा पानी लगाइरहनु भएको छ, यस्तो छ।